अब हामी सुरुवात गर्छौं मिति 2077 साल जेठ महिनाको 26 गते सोमबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू प्रस्तुत गर्ने कोसिस गर्छौं। सँगसँगै आज हामीले विशेष कुरा के लिएर उपस्थित भएका छौं भने व्रतहरू लिँदा लिँदै कुनै विघ्न बाधा परेर रोक्नु पर्ने स्थिति भयो र फेरि त्यो व्रतलाई लिँदाखेरि सुरुदेखि गर्ने कि त्यही पहिला लिएको संख्यादेखि माथि गर्ने भन्ने कुरा छ। यसको विशेष कुराकानी लिएर उपस्थित भएका छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। आज मिति 2077 साल जेठ महिनाको 26 गते सोमबारको लागि हामी पञ्चाङ्ग राशिफल प्रस्तुत गर्दैछौं। इस्वी सन् 2020 जुन महिनाको 8 तारिक, असार कृष्ण तृतीया, नेपाल सम्बत 1140 तछला गा तृतीया। सूर्योदय बिहान 5 बजेर 7 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। यस अर्थमा दिनमान 13 घण्टा 50 मिनटको रहनेछ। नक्षत्रमा पूर्वाषाढा नक्षत्र, करणमा वणिजकरण, योगमा शुक्ल योग, चन्द्रमा धनु राशिमा। चन्द्रमा धनु राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षर अलग अलग पर्न सक्छ, तर राशि धनु नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 26 गते सोमबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै प्रष्ट रूपमा हुनुका साथै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखियोस्, घरैमा बसेर पनि पढ्न सकियोस्, बुझ्न सकियोस् भनेर यसरी विक्रम सम्वतमा राख्ने गरेका छौँ। यसमा के छ भने आज जन्मेका बच्चा शुक्र आद्य दशामा जन्मनेछन्। शुक्र आद्य दशामा जन्मिएको व्यक्ति हाँस खेल परिहास रमाउन मन पराउने, गीत संगीत वाद्यवादनमा अग्रसरता देखाउने, विशेष गरेर सौन्दर्यता, स्त्री प्राधान्य काम कारवाहीमा अग्रसरता देखाउने एक किसिमको कुराकानी हुन्छ भने अर्को समयको अवस्थाले गर्दा र स्थानको अवस्थाले गर्दा अन्तर्दशा, आद्य दशाको अन्तर्दशामा अलग अलग अवस्था भएका कारणले गर्दा त्यो मात्रामा त्यो विलासिताका कुराहरू, लग्जरियस आइटमका कुराहरूमा आकर्षणको मात्रा धेरै वा थोरै बनाउने अवस्था राख्दछ। यो कुराकानी रहेको छ भने अलिकति चिसोबाट चाहिँ अलि जोगाउनु पर्छ भन्ने कुरा हुन्छ। आज जन्मेका बच्चाहरूलाई यो कुरा विचार गर्नुपर्ने हुन्छ। यस किसिमको चिना रहेको छ भने सँगसँगै आज जन्मेका बच्चाको फलसँग मिल्ने जुल्ने तपाईँको पनि फल हुन्छ। आजको बार, आजको नक्षत्र, आजको महिना योसँग मिल्ने जुल्ने तपाईँले अलि पहिलाको पनि हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र आजको फल हेर्नु पर्दा के बताउँछ शास्त्रले भने पूर्वाषाढा नक्षत्रमा जन्मिएको बच्चाका लागि दृष्ट मात्रोपकारी च भाग्यवांश जनप्रिय पूर्वाषाढा भो नूनम सकलार्थ विचक्षणः यसरी बताउँछ। पूर्वाषाढा नक्षत्रमा उत्पन्न जातक देखावटी रूपमा परोपकारी, भाग्यवान, सबै व्यक्तिको प्यारो र निश्चय नै सम्पूर्ण शास्त्रको विद्वान हुन्छ भनेर यसरी बताएको छ। सँगसँगै अन्य फलहरूमा कतिपय कुराहरू राम्रा, कतिपय कुराहरू नराम्रा यसरी बताएको छ। यी कुराहरू बिस्तारै पज गर्दै गर्दै रोक्दै रोक्दै तपाईँले हेर्न सक्नुहुन्छ। र सँगसँगै यसमा देखिएका राम्रा कुराको जागृति, नराम्रा कुराको व्यवस्थापन होस् भन्नका लागि हे भगवान भनेर यसरी हरेक जन्मोत्सवको दिनमा पूजा पाठ गर्नुभयो भने वा अन्य राम्रो दिनमा पूजा पाठ गर्नुभयो भने राम्रो हुन्छ। ग्रह वर्ण पूजा विधि, विभिन्न प्रकृतिका रङहरूको भेला गर्ने, रातो, सेतो, हरियो, कालो भेला गर्ने, ताकि तपाईँको शरीरका विभिन्न रङहरू, रातो रगत, सेतो हड्डी, कालो कपाल, यिनले सही काम गरून्, सबै अङ्ग प्रत्यङ्गले काम गरून् भनेर ग्रहको अङ्ग पूजा गर्नुभयो भने राम्रो हुन्छ। यो राख्यौँ आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछ। अरूको काम धेरै गर्नु पर्ला अरे, समयको बचत कम हुने दिन छ। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरुको मन जित्न पनि सकिने किसिमको राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन छ। पैसो लेनदेनको काम पनि होला। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ। व्यापारमा मनग्य धनलाभ हुनेछ। साथीभाइले पनि राम्रो सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ नपाइएला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला। यो कुरा विचार गर्नुहोला। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने पढाइमा सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। जागिरबाट पनि सन्तुष्टि मिल्ने देखिन्छ। काममा समस्याको सामना गर्नुपर्ला। गलत लेनदेनमा समस्या आउन सक्ने छ। जागिरमा सम्मान पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुन पाइनेछ। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछ। त्यसै त्यसै मन हर्षित भएर आउनेछ।
तुला राशि,
तुला राशिका लागि भने प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आय आर्जनको स्रोत फेला पर्नेछ। सामान्यतया लाभ हुने नै दिन्छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। सावधान हुनुहोला। खर्च बढ्ने, गलत विचार बढ्ने, विवाद बढ्ने र काममा अवरोध आउनाले धनको नाश हुन सक्छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ भने प्रेम सम्बन्ध बलियो रहनेछ। अधुरा कामहरू बन्नेछन्। अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ। अनौठो समाचार पनि सुनिएला। अर्थलाभका अवसर आउनेछन्। तीर्थ, व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहेको छ भने रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आज आर्थिक संकट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार पुर्याउनुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी प्रस्तुत गर्छौं आज विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 5:14 देखि बिहान 6:14 सम्म राम्रो रहेको छ। यो समय चन्द्र होरा, अमृत बेला सँगसँगै पर्छन् भने अर्को राम्रो समय चाहिँ दिउँसो 2:14 देखि 3:14 सम्म रहन्छ। यो समय चाहिँ गुरु होराको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै राहुकाल बिहान 6:54 देखि 8:37 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। अत्यावश्यकीय काममा वा गर्भवती महिलाले सेता खानेकुरा, लगाउने कुरा र खीर, दुध यी वस्तुबाट बनेका चिजहरू वा यी वस्तुहरू खानुभयो भने विशेष राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै साइत जुरेका कामहरूमा कुनै पनि मंगल कार्य, देव कार्य पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम र आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। सोम खेती, बुध घर भन्ने पनि गरिन्छ। सोमबारको दिनमा खेतीसँग सम्बन्धित काम कारवाहीहरू बढी मात्रामा राम्रो मानिन्छन्, यो कुरा पनि रहेको छ। अब हामी सुरुवात गर्छौं। हामीलाई एकजना साथीले यो मंगलबारको व्रत लिने क्रममा हाम्रो युट्युब च्यानलमा एकजना साथीले सोध्नु भएको छ, रिमा कुमारी भनेर सोध्नुहुन्छ, गुरुजी नमस्कार, म 12 हप्तासम्म गणेश भगवानको व्रत बसिसकेँ र बिरामी भएँ। 21 हप्तासम्म बस्ने उद्देश्य थियो। एपेन्डिक्सको अपरेसन भएपछि रोकियो। अहिले म 1 वर्ष भयो फेरि व्रत बस्न चाहन्छु। अब व्रत सुरु गर्दा अब बस्दा सुरुबाट गरिन्छ कि 13औं हप्ता गरिन्छ? गुरु बताइदिनु पर्यो, मंगल चौथीबाट व्रत बस्न चाहन्छु भनेर लेख्नु भएको छ। अब यो मंगल चौथी चाहिँ जेठ महिनाको 27 गते मंगलबारको दिनमा फेरि पनि र गएको जेठ महिनाको 13 गते पनि मंगल चौथी थियो। अब मंगल चौथीको बेलामा चाहिँ यसरी व्रतहरू सुरु गर्नु, मंगलबारको व्रत सुरु गर्नु राम्रो मानिन्छ। यो सबै कुरा थाहा छ, हामी सबैलाई थाहा छ। सँगसँगै यो कुरालाई हामीले विचार गर्यौं, अध्ययन गरौँ, अनुसन्धान गर्यौं र कुरा प्रस्तुत गर्ने कोसिस गर्यौं। यो चाहिँ शास्त्रका ज्ञाता पण्डित कुबेर सुवेदीज्यूसँग राख्यौं। उहाँको अध्ययन अनुसन्धान र हामीले खोजेर पत्ता लगाएको कुरा पनि उस्तै उस्तै रहेन आएको छ। उहाँ के भन्नुहुन्छ भने
हजुर, धन्यवाद यहाँलाई। जस्तो अब व्रत खण्डित हुनुका धेरै कारणहरू हुन्छन्। जस्तो सोमबारको मङ्गलबारको व्रत लिने गर्नुहुन्छ यहाँहरू भने जस्तो अवस्थामा जस्तो मुख्यतया भनेको आमा दिदीबहिनीहरूको मासिक धर्म हो। मासिक धर्म हुँदाखेरि जब व्रत रोकियो, 4 दिन त हामीले बार्नु पर्यो, 5 दिन पुरा बार्नु पर्यो। त्यसो भएको हुनाले त्यो 5 दिनको अवस्थामा चाहिँ अगाडि जतिवटा व्रत लिनु भएको छ फेरि जिरोबाट सुरु गर्दा त कहिले पनि पुग्ने भएन। त्यसैले 10वटा छ भने मासिक धर्म भइसके पछाडि सोमबार मङ्गलबारको व्रत पुनः प्रारम्भ गर्ने र त्यो फेरि 11वटा नै जोडिन्छ, फेरि नयाँ सुरु गर्नु पर्दैन। त्यसरी हो भने त कहिले पुरा नहुने हो। त्यसैले मासिक धर्म भनेको नित्य धर्म हो, मासिक पनि धर्म हो। त्यसैले नि फेरि नयाँ सुरु गर्नु पर्दैन। अब कहीँ अपरेसन गरेर स्वास्थ्यको कारणले ती कारणहरूले रोक्यो भने पनि पुनः हामीले पहिले जतिवटा लिएका थियौँ त्यहीँबाट फेरि सुरु गर्ने हो। हामीले त्यस पछाडि गएर जब जुठो सुतक सकिन्छ, जुठो सुतक सकिसके पछाडि कतिवटा हामीले व्रत लिएको थियौँ, 15वटा 20वटा छ भने त्यहाँबाट फेरि उतै जाने हो, त्यसैलाई कन्टिन्यू गर्ने हो कि फेरि एकबाट सुरु गर्ने होइन। त्यसो भएको हुनाले जुठो सुतकहरू कलियुगमा अनेक प्रकारका समस्याहरू आइपर्छन् र यसबाट हामीले जति अगाडि व्रत गरेका थियौँ त्यसैलाई कन्टिन्यू दिँदै नै हामीले जानुपर्दछ, फेरि एकबाट सुरु गरिराख्नु पर्दैन, तल आउनु पर्दैन भन्ने नै शास्त्रका विधि विधानहरू रहेका छन्।
यो कुरा हामीले उहाँसँग सुन्यौँ। सँगसँगै तपाईँलाई अर्को पनि हामी कुरा के राख्छौँ भने तपाईँको आफ्नो स्वास्थ्य स्थितिको कुराकानी जोड्नु भएको छ हैन, अनि सँगसँगै अपरेसन भएको कुराकानी जोड्नु भएको छ र शास्त्रले व्रतको बारेमा कसरी बताएको छ यहाँनिर कुराकानी राख्छौँ। जस्तो धर्मसिन्धु सारमा के बताइन्छ भने व्रतको लागि व्रतको परिभाषा चाहिँ के बताइन्छ भने तत्र स्त्री शूद्राणाम दुरात्राधिको उपवास नाधिकारः, अथवा स्त्रीहरूलाई 2 रात्रिभन्दा बढीको उपवास बस्ने अधिकार छैन भनेर बताइएको छ एउटा कुरा। अर्को कुरा स्त्रीणामपि भर्तृणुभ्याम बिना व्रतोपवासादौ नाधिकारः यसरी बताएको छ। अथवा आफ्नो श्रीमान हुनुहुन्छ भने तपाईको पनि कुरा के छ भने यहाँ स्वास्थ्य स्थिति कमजोर छ, श्रीमानसँग आज्ञा लिएर मात्रै तपाईले व्रत बस्नुहोला, उहाँको अनुमति भएन भने तपाईको व्रत निष्फल हुन्छ यसरी बताइन्छ। अनि सँगसँगै यसमा धेरै कुराहरू गरिएको छ। हामी आगामी खण्डमा पनि यससँग सम्बन्धित कुराकानी जोड्दै अगाडि बढ्नेछौँ र सँगसँगै व्रत गर्ने क्रममा अन्य व्रतहरूमा पनि के कुरा बताइन्छ भने तपाईँ यी पालना गर्न सक्नुहुन्छ भने तपाईको व्रत फलदायी हुन्छन्, यी कुराहरू पालना गर्न सक्नुहुन्न भने फलदायी रहँदैनन्। त्यस अर्थमा बिरामी व्यक्तिहरूका लागि, बुढापाका व्यक्तिहरूका लागि केही कुरा विचार गर्नुपर्ने हुन्छ। यहाँ के छ भने आपत्तिकाले मर्यादा नास्ति भन्ने एउटा सूत्र रहेको छ। आपत विपत पर्यो भने मर्यादाको पालना गर्नु पर्दैन, त्यहाँ मर्यादाको अवस्था रहँदैन। तपाईले व्रत बस्नै पर्छ, पूरा गर्नै पर्छ भन्ने रहँदैन, त्यसको दोष रहँदैन। अब शास्त्रले कसरी बताउँछ भने क्षमा सत्यम दया दानम शौचमिन्द्रिय निग्रह देव पूजाम च हवनम सन्तोषम स्तेयवर्जनम। यसरी तपाईले नियम पालना गर्न सक्नुपर्छ, क्षमावान हुन सक्नुपर्छ, सत्य बोल्न सक्नुपर्छ, दान दया राख्न सक्नुपर्छ। अनि शौचमिन्द्रिय, हरेक दिन तपाईको शौचादि कर्म हुँदैन भने, दिशा पिसाब दैनिक हुँदैन भने, तपाईको स्वास्थ्य खराब छ भने तपाईले व्रत लिएको कुनै काम छैन, फल मिल्दैन। देवताको पूजा गर्न सक्नुपर्छ, हवन गर्न सक्नुपर्छ, सन्तोष राख्न सक्नुपर्छ र स्तेय वर्जनम, अरूको खानु हुँदैन, चोरेर खानु हुँदैन, अर्काको खाने गर्नुभयो भने तपाईको व्रत निष्फल छ, यसरी बताउँछ। अब यी कुराहरू चाहिँ तपाईले पालना गर्नुपर्छ। अब यहीँनिर कुरा कसरी बताइएको छ भने व्रत भङ्ग भयो भने प्रायश्चित्त गर्ने विधि भनेर अलि अप्ठ्यारो बताइएको छ। पहिला परापूर्व कालमा असावधानी वा लापरवाही आदि कारणबाट व्रत भङ्ग हुन गएमा 3 दिन उपवास बसेर मुण्डन गरेर फेरि त्यो व्रत बस्नुपर्छ भनेर परापूर्व कालमा एउटा नियम बताइयो। त्यो अहिलेको समयमा कतिको सम्भव होला नहोला यो कुरा विचार गर्नुपर्छ। र त्यसो गर्न नसक्ने अवस्था भए उपवासको सट्टा एकजना ब्राह्मणलाई राम्ररी भोजन गराउनु यहाँ अर्को बताइएको छ। अनि तपाईले त्यो व्रतलाई अगाडि सार्न सक्नुहुन्छ। र भोजन गर्न पुग्ने धन वा केही चिज दान दिनु, 1000 पटक गायत्री जप गर्नु वा 12 पटक पूर्ण प्राणायाम गर्नाले प्रायश्चित्त हुन्छ पहिला खण्डित भएको। अब स्वीकार गरिएको संकल्प गरिसकेको व्रत गर्न अशक्त भएमा प्रतिनिधिद्वारा त्यो व्रत गराउनु। तपाईँ आफू कमजोर हुनुहुन्छ भने अरू कसैलाई त्यो पुरा गरिदेऊ है भनेर भन्नु, किन प्रतिनिधिद्वारा त्यो व्रत गराउनु भनेको छ नि त, त्यो पुरा गरिदेऊ है तिमीले भनेर अर्कालाई लगाउनु। र छोरो, पत्नी, लोग्ने, दाजु, भाइ, पुरोहित वा मिल्ने साथी प्रतिनिधि हुन सक्छन्। तपाईले गर्न सक्नु भएन भने यिनलाई पनि आधार बनाएर यिनले तिमी गरिदेऊ है भनेर पनि तपाईले त्यसलाई पुरा गर्न सक्नुहुन्छ। र बाबुको नामबाट छोरा आदिले व्रत गरी दिएमा व्रत गरिदिनेको पनि त्यसको फल पाउँछन् भनेर यसरी धर्म सिन्धु सारमा बताइएको छ। तपाईको स्वास्थ्यको स्थितिलाई पनि विचार गरेर यो विभिन्न किसिमका उपायहरू हामीले तपाईलाई सुझायौं। गर्न सक्नुहुन्छ, व्रत गर्न सक्नुहुन्छ र फेरि अगाडि बढाउँदै लिएर जान सक्नुहुन्छ। 13, 14, 15, 16 गन्दै गन्दै लिएर जान सक्नुहुन्छ, किनभने प्रतिनिधि मार्फत पनि गर्न सक्नुहुन्छ भनेर शास्त्रले बताएपछि तपाईले आफैले 13, 14 गर्न सक्नुहुन्छ। अघि गुरुदेवले पनि बताइसक्नु भएको छ। र उपवासलाई निष्फल बनाउने कुराहरू भनेर यसरी धेरै कुराहरू बताएको छ, त्यो कुरा पनि तपाईले हेर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौं आजलाई। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। आजको यो विषय तपाईलाई मन परेको छ भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। आगामी दिनमा अझ राम्रा कुराहरू प्रस्तुत गर्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ, वास्तु, साहित्य, चिना, कुण्डली हेराउन चाहनुहुन्छ भने पनि हाम्रो मोबाइल नम्बर यही 9841405073 हो। र सँगसँगै हामी सामाजिक काममा पनि जुटेका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गरिरहेका छौँ। तिनमा पनि सहकार्य गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।